मलाई लाग्छ महिलाले घर राम्ररी चलाउन सक्छ। त्यस कारणले अहिले युवाले चाहेको चाहना, उनीहरूले राखेको अपेक्षा अनुसार आमाले जसरी घर चलाउनुहुन्छ अर्थात् घरको नेतृत्व गर्न सक्नुहुन्छ, त्यो अनुसार देशलाई पनि चलाएर सही दिशातिर लानुहुन्छ भन्ने आशा छ मलाई।
र यो जुन नयाँ पुस्ताका भाइ बहिनीहरू जेनजीले सुशीला कार्कीलाई प्रधानमन्त्री पदमा नियुक्त गर्नलाई उहाँहरूले सुझाव दिनुभएको थियो, पक्कै पनि नयाँ कार्य हो यो। उहाँहरूको यो कार्यलाई पनि सराहनीय मान्नुपर्नेछ। र अहिले जुन जनताहरूमा राजनीति भनेको एउटा फोहोरी खेल हो भन्ने मानसिकता छ, त्यसलाई पक्कै पनि हटाउन सक्नुहुनेछ उहाँले र जनतालाई चाहिँ राजनीति भनेको एउटा समाज सेवा हो भन्ने कुरा चाहिँ जनतामा ल्याउन सक्नुहुनेछ, लागू गर्न सक्नुहुनेछ भन्ने मलाई आशा गर्दछु।
अब राम्रो नयाँ नेपालको नयाँ सुरुवात नयाँ देख्न पाऊँ हैन, यही आशा छ उहाँमाथि। नयाँ अहिले यो जुन बच्चाहरूले गरेको त्यो पुरा होस्, पहिलाको जस्तो केही नहोस् भ्रष्टाचार, राम्रो हुन्छ, राम्रो गर्नुहुन्छ भन्ने आशा छ। र महिला नै हुनुभएको हुनाले महिलाहरूमाथि हुने सबै अन्याय अत्याचार यसको लागि पनि कुनै राम्रो व्यवस्था गर्नुहुन्छ होला।
महिलाले यति इतिहासमै महिला प्रधानमन्त्री हुनुभएछ, केही नै इतिहास 6 महिनाभित्रै इतिहासको बाटो देखाउन् भन्ने चाहन्छु। महिला प्रधानमन्त्री हुँदामा एकदम गर्वको धेरै अब देश केही न केही अघि पाइला बढ्छ भन्ने खुसी लागिरहेछ। त्यस्तै पुरुषको जस्तै स्थिति नआओस् भन्ने मेरो भावना छ।